यसरी हत्या गरियो, यसरी हत्या गरियो, उनलाई ती घर पछाडिको करेसाबारीमा लगेर करिब 4-5 फुट मुनि खनेर अनि उपरमा त्यो पुरानो तोरीको डाँठ हुन्छ त्यसले छोपेर अनि गोबरहरू लगाएर जुन त्यो खनिएको ठाउँ छ त्यो पनि एउटा मलखाँडी रहेछ, त्यो मलखाँडीमा खनेर अनि गोबरले छोपेर अनि त्यो मात्रै नभएर त्यो तोरीको डाँठ छ त्यसले पनि छोपेको अवस्था छ। र अझै त्यति मात्र होइन, अझै लास छिट्टो गल्छ भनेर नुनहरू पनि त्यसको उपरमा छर्किएर उक्त 14 वर्षीय बालिका चाँदनी यादवको लास ढाकछोप गरियो। जब चाँदनी यादव हराइन्, हराइसकेपछि उहाँको परिवार, उहाँको मामालाकमा आफन्त जति पनि हुनुहुन्थ्यो सबैजना चुपचाप बसिरहेका थिए। न प्रहरीलाई खबर गरे, न कसैले केही भनेन। मानौ तपाईँको आफ्नो सिधा गर्नु न, मानौ तपाईँको आफ्नो बच्चा हरायो भने मान्छेको होस हवास उड्छ, तुरुन्तै विभिन्न निकायमा खोजी नीतिको लागि धाउँछन्।
बोल्नु।
तर यहाँ त्यस्तो केही भएन। चाँदनी यादव इन्डियाको बिहार
छपरा जिल्ला।
चाँदनी यादव इन्डियाको बिहार राज्य स्थित ल हौ, चाँदनी यादव इन्डियाको बिहार राज्य स्थित छपरा जिल्लाबाट उहाँ मामाला आउनुभयो।
बिहारको छपरा जिल्ला।
मामाला आउनुको पनि ठुलो रहस्य छ। 14 वर्षकी चाँदनी यादव उनी मुस्लिम केटासँग चाहिँ अफेयर भयो, उहाँको लभ पर्यो भन्दै उनलाई जोगाउनको लागि उनको आमाले मामाला पठाएको हो कि भन्ने पनि बुझिन्छ। र जब चाँदनी यादव हराइन्, हराइसकेपछि कसैले खोजी नीति पनि गरेन र पछि प्रहरी प्रशासनदेखि लिएर सबैजना आएर खोजी नीति गर्दाखेरि चाँदनी यादवको लास घरैको पछाडि करेसाबारी छ, जुन बैगुनको खेतीहरू गर्नुभएको छ, त्यही पछाडि एउटा सानो उहाँहरूको चाहिँ त्यो गोबरहरू राख्ने ठाउँ रहेछ, त्यो खाँडीमा चाहिँ उक्त चाँदनी यादवलाई हत्या गरेर पुरेको अवस्थामा शव भेटिएको छ। र हामीले सुन्नुमा आएअनुसार जसरी यो चाँदनी यादव हरायो र स्थानीयहरूले पनि सोधी खोजी त गरेछन् क्या, सबैले सोधेछ। सोद्धाखेरि चाँदनी यादव कहाँ गयो भन्दाखेरि चाहिँ चाँदनी यादव उनको आमासँगै इन्डिया फर्किन् भनेर चाहिँ सबैलाई भन्दै आएको रहेछ। तर प्रहरीले फेरि पनि अनुसन्धान अगाडि बढायो र इन्डियामा रहेको चाँदनी यादवको आमालाई पनि प्रहरीले फोन गरेर बुझ्दाखेरि चाँदनी यादव के इन्डिया गएकै हो त या इन्डियामा छ त भनेर सोद्धाखेरि चाँदनी यादव इन्डियामा छैन, उहाँ मामालामै छ, नेपालमै छ भनेर उताबाट फेरि त्यो खालको एन्सर आइसकेपछि घटना निकै शङ्कास्पद रहिसकेपछि अन्तिममा कडाका साथ खोज तलास गर्दै जाँदा चाँदनी यादवको लास आफ्नै घरको पछाडि मलखाडीमा भेटियो।